एभ्रिवान, ताजा ताजा भिडियोमा फेरि पनि स्वागत छ। आजको यो ताजा भिडियो कहाँको, कता, के कस्तो भनेर चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अनि यहाँ ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ। यो कहाँको भिडियो, कस्तो भिडियो तपाईँलाई म एकछिनमा अपडेट दिन्छु है। आजको भिडियो चाहिँ खतरा ठाउँको चाहिँ यस्तो देख्दै हुनुहुन्छ नि, म एक्कासी कहाँ आइपुगेँ भनेर। आउनु है पुलमा, कत्रो ढुङ्गा हो यहाँ। आमामा भिडियो आइसक्यो कति के छ।
Hello everyone, welcome to our video. अनि आज चाहिँ अस्ति तपाईँहरूले मेरो भ्लग हेरिसक्नु भएको छ भने सायद तपाईँहरूले बुझिसक्नु भएको छ हामी कहाँ छौँ भनेर। अहिले चाहिँ हामी विशेष गरी मोरङ र सुनसरी जोड्ने यो पुलमा छौँ। अनि यहाँबाट यता परेको चाहिँ हाम्रो धरान 5 सुनसरी पर्छ भने यो पुलदेखि पारी रहेको देखिराख्नु भएको जुन सुन्दर गाउँहरू छ त्यो गाउँ चाहिँ हाम्रो केराबारी 5 यानि कि मोरङ पर्छ। अनि त्यसको हामी मेन आज सेन्टरमा छौँ।
हामी चाहिँ यसरी पुल चढ्दाखेरि यस्तो गर्दै ढोक्थ्यौँ क्या पहिला पहाडमा। अहिले म चाहिँ ढोकेरै चढ्दैछु झोलुङ्गे पुलमा। अब हाम्रो ढोकेर चढ्ने चलन, अब ढोकेर चढ्ने चलन भएपछि त चलन नि, मान्छेको सानो नानीदेखिको बानी भनेको चाहिँ नानीदेखिको बानी नि। म छोड्छु होला त, छोड्दिनँ नि त। ओहो ओहो दाइ, ए दाइ अनि नाना, मैले हिजोको भिडियोमै मैले भनेको थिएँ कि म नानाको घर पनि जान्छु होला, जो नानाको निनीको घर पनि जान्छु होला भनेर। अनि उयो बाटो वाट देखाउ भन्नुभएको, नानाको घर चाहिँ उता हो, त्यो डाँडातिर। यहाँ खोला अस्ति ठुलो खोला थियो, यहाँ आरी घोप्टे झरी परेर अहिले चाहिँ अलिक रोकिएछ। अनि यस्तो डाँडा काँडाको भिडियो हो यो चाहिँ। अनि म चाहिँ यहाँ यसो दसैँ तिहारको यो छुट्टीमा, नानीहरूको स्कुल छुट्टी छ नि त, मेरो छुट्टी भन्दा पनि, सो यहाँनिर इन्जोय गर्दै हिँड्दैछु। आम्बो के हो खतरा छ त डाँडा काँडा, डाँडा काँडा रन बन चौतारीलाई छाया, जति टाढा भए पनि माया दाया बाया, थाहै नपाई तिमीसँग मुटु साटिएछ, अजम्बरी माया बसी गइछ।
मुटु छाटिएछ
हो
होला साथी छ है विपद।
कोही।
माया छ होला यो गीतको राइटरले चाहिँ हामीलाई देखाउनु
आमा सनलाइट राम्रो आयो त हौ।
होइन। सुरताल बिग्रिनुसम्म त ठिकै थियो कि सबै बिग्रिनु
टक्क आम्बो क्या दामी देखिरहेको छ यार। अब हामी चाहिँ अस्ति नाना जानुभएको झर्ना चाहिँ त्यो एउटा शाखा अरे, अनि यो चाहिँ के पऱ्यो, ए त्यो ब्रान्च अरे, अनि यो चाहिँ शाखा अरे, एउटै कुरा भयो त हौ,
ब्रान्च र शाखा एउटै होइन,
एउटै कुरा भयो त। देख्नु पहाडको सेम क्या, हाम्रोतिरको पुलहरू यस्तै हुन्छ क्या, यस्तोबाट स्टार्ट भएर अनि यहाँ बिसाउने हुन्छ भारीहरू धान। यहाँ यता चाहिँ सयपत्री फुल फुल्न लागेछ, यसपालि तिहार चाँडो भएर फुलहरू नहुने भयो। कोपिला बसिरहेको छ, धान पनि पाक्न लागेको छ, फुल देखिहाल्नुभयो पारिपट्टि। अब जाँदैछु म खोलामा, खोलामा गएर एउटा टिकटक बनाउनु पर्छ नि त, त्यही भएर। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, मेरो बासी भिडियो ताजा भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने कस्तो लाग्दैछ कमेन्टहरू गर्नुहोला। अनि नयाँ नयाँ साथीहरूलाई सब्सक्राइब गर्नु भनेर भनिदिनु होला, भनिदिनु होला।
सजेस्ट गरिदिनु होला।
अनि यस्तै हो अब मान्छेको जिन्दगी रमाइलो छ, सुख दुःख।
ऊ यसले हेर त
कसले यहाँ ऊ छेपारोले घाम ताक्दैछ, छेपारोले रङ्ग फेर्छ एकैछिनमा। अनि नानाको चाहिँ यो दसैँको दक्षिणाले किन्नुभएको चप्पल,
भर्खरै निनीको खुट्टाबाट किनेर ल्याएको यो।
यो चाहिँ मेरो चाहिँ मेरै हो, पहिल्यै थियो भनेर भन्न मिल्ने। हामी चाहिँ अहिले चाहिँ उकालो चढ्दैछौँ साथीहरू। उकालो चाहिँ यस्तो छ है, देखिसक्नुभयो तपाईँहरूले, ढुङ्गा मुढा बाटोघाटो, दोभान खाजा घर, यहाँ चाहिँ खतरा खाजा घर रहेछ। अहिले चाहिँ मौरी पालन पनि बेसी बेसी छ जस्तो छ, मौरी पालन।
पानी।
खानेपानीको व्यवस्था पनि रहेछ यहाँ। दोभान खाजा घर।
कस्तो राम्रो
यस्तोमा बसेर खाजा खानुपर्ने छ। यो चाहिँ ठुलो ठुलो रुख काटेर
यो चाहिँ टेबल होला,
अर्ग्यानिक क्या, गाउँको अर्ग्यानिक। अनि कस्तो लागिरहेछ नाना?
एकदम राम्रो।
अस्ति साँझमा आउनुभयो, आज बिहान डिफ्रेन्स।
अस्ति यस्तो जे भयो भने यस्तो साँझको फाल्टै रमाइलो हुन्छ, बिहानको फाल्टै। त्यतिखेर चाहिँ सिनहरू क्लियर नभए पनि एकदम सरर हावा चलेको शान्त। अहिले चाहिँ घाम लागेको, अहिलेको अर्कै फेरि हेर त कस्तो क्लियर देखिरहेको छ। अस्ति म आउँदाखेरि चाहिँ पानी अलिक धमिलो थियो, त्यतिखेर आँधी घोप्टिरहेको समय थियो भने अहिले चाहिँ त्यो भइसक्यो।
त्यहाँ धमिलो छ र,
यही खोला हो त्यहाँ
त्यहाँ माछा मार्दै हुन्छ जस्तो छ।
माछा कसरी माछा मार्छ यस्तोमा मार्छ र?
अनि यता खोला त्यसो भए धमिलो रहेछ नि त।
हामी त्यहाँ जान्छौँ होइन त?
यता कुलो बनाउनु हुँदो रहेछ, त्यो त धमिलो रहेछ, नजाउँ।
अब त्यहाँ जाने कसरी भनेर मलाई त थाहा छैन त।
अब खोला हामी गइन्छ जस्तो छैन।
होइन जाउँ यहाँबाट जाउँ न यता। म यहीँनिर चिप्ले लडेर अस्ति लुगा मैला भयो होइन, यहाँबाट झरेर यता जाउँ न।
अनि त्यो धमिलोमा त के जानु र? अब त्यस्तो जानु हुँदैन डेन्जरतिर।
डेन्जर छैन हौ। म अस्ति लडेर थाहा पाइसकेको क्या यो कता कता चिप्लो छ भनेर।
ए नाना बसेर झरिदिन्छ तर कुकुर आयो त।
प्लिज यस्तो विवेक नदेखाइदेऊ न, अलिअलि रको इज्जतहरू पनि उड्छ क्या फेरि मेरो।
नाना चाहिँ यसरी झर्नुहुन्छ तर
कत्रो कत्रो मैले फुटानी लगाएको थिएँ म गाउँघरमा, कस्तो रमाइलो छ यस्तो भनेर यसो देखेर ए विवेक रहेछ भन्छ फेरि त।
म चाहिँ देख्नु हुँदैछ नि, म त यस्तो डेन्जर, ए यस्तो डन।
म किन त्यस्तो गरेँ भने अस्ति लडेर यहाँनिर अहिलेसम्म निकै भएको छैन क्या फर्केको ज्यानहरू तिनचोटि लडेको। अनि
अब धेरै भिडियो पनि के बनाउनु, अब अहिलेलाई यति नै। खोलाको एकछिन बनाउँछु अनि फर्किँदाको थोरै बनाउँछु, अनि तपाईँहरूले हेरेर इन्जोय गरिदिनु ल। गरिदिनु नि फेरि त्यहाँ गर्नु नि, फेरि रमाइलो मान्नु नि, फेरि छ्या भन्नु पाइएन नि, फेरि हेर्नु नि फेरि जसरी पनि भनेर भन्नु नमिल्ने। अब हामी चाहिँ आइपुगेको छौँ आरी घोप्टेको पुच्छरमा भनेर भन्नु नमिल्ने।
झर्ना छ अरे कि तर नगएको
नजाउँ ल। अब यो जानु सकिरहेको छैन त नाना। अब खोला पुगिसक्यौँ यतिखेर हामीलाई उहाँहरूले पागल त भन्नुभएको छैन नि। देख्नु हुँदैछ यहाँ पछाडिपट्टि झर्ना, सानो खालको झर्ना।
देख्नु भएको छैन भने हेर्नुहोस्।
तर यहाँको खोला चाहिँ अहिले माथितिर बाढी आएर हो कि के भएर धमिलो छ। अब यो खोलाले के गर्ने हो थाहा छैन। यहाँ कुलो बनाउनु हुँदो रहेछ उहाँहरूले, अनि बाँध यताबाट यसो लानुभएको रहेछ। हामीलाई चाहिँ डर लाग्यो साथीहरू, त्यही भएर यो बाटो नजाने। अब हामी जोखिम मोल्न चाहन्नौँ। हाम्रो जिन्दगीमा धेरै कुरा महत्त्वपूर्ण कुराहरू छ, त्यही भएर हामीले अब यसलाई यहाँ थापिराख्दै अब हामी फेरि घरतिरै चल्ने हो। मलाई डर लाग्यो, आधी घोप्टेको टुङ्गो छैन अहिले। अब हामी चाहिँ तल झर्न सकिएन, जोखिम नमलौँ भनेर चाहिँ अब जोखिम नमल्ने भएर चाहिँ तल नझरेको। अनि त्यही भएर अब आजको भिडियो पनि यस्तो यस्तै होला जस्तो भयो।
अब कुरा चाहिँ कस्तो थियो भने हामी जानुपर्ने चाहिँ मेन चाहिँ त्यो खोला थियो होइन, तर यो खोला चाहिँ जाने हिम्मत गर्न सकेनौँ किनभने अहिलेको सिचुएसन तपाईँहरूलाई थाहा छ, आरी घोप्टेको भर हुन्न। त्यसले गर्दा हामी त्यसको ब्रान्च त्यहाँ पुगेर आयौँ। यहाँ पनि
पर एकजना अङ्कलले घाँस काट्नु हुँदैछ, त्यहाँ कसरी जानु सक्नुभयो उहाँ?
बाटो रैथानेहरूलाई त अलिक सजिलै हुन्छ नि।
जाऊँ ल, दाउरा दाउरा, वाउ दाउरा सेकको पहिले खाने दाउरा। अनि मलाई चाहिँ नानाले सक्नुभयो, म कुद्दैछु, यसरी कुद्न सक्छु। नाना पक्नु न, तपाईँलाई म भेट्नुको लागि कस्तो कुदेको थिएँ। अब पुलको भिडियो, खोलाको भिडियो आज यति नै होला। अब फर्केको हामी, घाम पनि लाग्यो अनि पानी पनि ठुलो रहेछ माथि खोलाको, जानु पनि डर लाग्यो। अनि त्यस पछाडि अब पथरी पनि जानुपर्ने, त्यही भएर आजको भिडियो पनि यति नै होला। धरान साउनेटारको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ अरू जे जे हुन्छ त्यो त सबै गरिदिनु होला,
टिक्लिङ घन्टी बजाउन नबिर्सिनु होला नोटिफिकेसनको।
घन्टी बजाइदिनु होला। अनि यो मेरो भिडियो यस्तै हो, खोला नाला झरनातिरको भिडियो। अम्बो झनै लडे, अघि चाहिँ 06 देखि गरिरहेको थिएँ र अर्कै खालको थियो, फेरि अहिले चाहिँ यो त्योबाट अर्को चाहिँ के हुन्छ त्यहाँबाट गरेको हो। त्यही भएर अब बाई बाई। मेरो ताजा ताजा भिडियो आउनेवाला छ, सधैँ हेरिदिनु होला। घरि बासी आउँछ, घरि ताजा आउँछ, भिडियो त्यस्तै आउँछ है त। बाई।